नमस्ते सबैजनालाई म्याग्दी घुमन्ती युट्युब च्यानलबाट तपाईहरुलाई स्वागत छ। आजको कार्यक्रम छ हाम्रो काली खोलाको बीचमा छेउमा बसेर बङ्गुरको मासु पोलेर खाने इन्जोय गर्दैछौँ। हेर्दै जानुहोला।
ट्रेकिङ मजा मजा कस्तो छ भने मजा पनि छ, सजा पनि छ।
मन पर्यो भने लाइक कमेन्ट गर्नुहोला। धन्यवाद।
खन् दाइ, हुन त बिरामी भइहाल्यो भने त डेन्जर
बिरामी भयो
अनि
हुन्छ हुन त।
एकजना पार्टनर बिरामी भयो भने गाह्रो हुन्छ।
पार्टनर बिरामी एउटा तिमी बिरामी भयो भने, जस्तै तिमी एउटा बिरामी भयो भने हामी यात्रा फर्किनु पर्छ।
एकजना त फर्किनु पर्ने।
हुन दाइ, बेलुका त होइन, हामी चारजना गएको होइन बेलुका।
होइन एमसीर गएर पोल्दै मलाई पोल्ने बेला एउटाले टोकेन, गोला झिक्ने बेला पाँच छवटाले टोकेको। गोला टोकेको थियो। अनि अनि
डेन्जर 2 वर्ष त जङ्गलमा आमामा।
किन ल्याउनु भएको
कोभिडले जो राम्रो चाहिँ बाहिर गएर पनि चाहिँ अब रमाउनु पर्छ है भन्ने कुरा चाहिँ धेरै चाहिँ भयो।
त्यो दिन दाइले हेर्नु अघि भन अरे हाम्रो टी हाउस। अँ
के अरे अस्ति त पिकनिकमा
त्यो हाम्रो सेफरलाई नै दिनु त।
अँ दाइ,
चाहिँ तपाईँ जानु भएन त त्यहाँ, म एकदम बिजी बिजी भएँ अधिवेशनमा।
तर यस्तो यस्तो बेला त
ज्वाइँलाई आएर सदस्यता गराइदिएको कि ए ज्वाइँलाई भनिन्छ बहिनी थिएन। अब उहाँ सोध्नुपर्छ ज्वाइँलाई भलिबल हेर्न गयो भने के को ज्वाइँलाई सोध्ने अरे नि, ज्वाइँलाई मैले भन्ने भइहाल्छ नि भनेर चाहिँ
दाइ?
खाना
नयाँ सदस्यता गरेको
होइन दाइ, लौनु
खानुका
यो त फेरि उहाँ घर कहाँ भलिबल खेल्न
किन र नखाने
बनाइदिएँ।
त्यही त उहाँलाई पनि
हाम्रो चारमा लगाइयो।
बुढेसकालमा आने भलिबल खेल्न
ल, thank you.
Welcome दाइ।
हिँड्दै हिँड्दै त मैले त सन्यास
हाँडीभित्रको पहिला सदस्य नलिएको बहिनीहरू चाहिँ त्यो भएर चाहिँ अहिले चाहिँ म भएको बेला चाहिँ त्यहाँ चाहिँ अब चिनेको ठाउँमा चाहिँ मैले कता दिएँ संस्थालाई
वर्ष 500 मेन तलमाथि भयो भने त सस्ता पनि त पर्छ त।
आमामा
सस्ता पर्छ नि त,
सस्ता धेरै मान्छे सानो सस्ता भनेकै होइन, सस्ता
अनि सस्ता भनेको त सस्ता
सस्ता नबुझ्नेले मात्रै हो कि त्यो अलिकति उयो गर्ने
नबुझ्ने सस्ता भने मान्छे बुझ्दैन के भने
चिन्नेलाई श्रीखण्ड, नचिन्नेलाई काठो हो।
खुर्पाबी त्यो हो।
सस्ता भनेको त बुझ्दैन,
सस्ता बोलो भनेर भुलिएन।
मान्छेले केही सोध्दैन। एउटा पर्स्याउनु ल्याउनु
अब नि यहीँ ल्याउनु रहेछ क्या हो क्या।
होइन दाइ, त्यस्तो होइन, यो खोला सोला भेटिन्छ, त्यो यता फालेको भने त्यस्तो त आउँदैन
छोरा छोरी हेरिन्छ,
अब यस
भएन नि
राम्रै पोको थियो
राम्रै गाँठो पारेको पोको चर्लक्क पारेको छ त भने
होइन दाइ।
कन्ने कतैको हुनुपर्छ त्यो बुढेसकालको त अलिक बुझ्नै हुन्छ गरे।
कहाँ त्यसको त
यहाँ त त्यस्तो त अलिकति आउँदैन।
बरु घरमा गरेकोले के छन् भन्ने थाहा छ।
ट्रेकिङ धेरै जानै हुन्न, ठ्याक्क धेरै गयो भने कामै पुग्यो।
ट्याक्क चारजना पाँचजना भइयो भने दाइ होइन, सबै सामान बोकेर जानु पाइन्छ।
तपाईँले एउटाले गर्दा झन् नराम्रो हुन्छ है। ट्रेकिङ हिँड्यो एउटाले लेक लाग्यो भने फर्किन पर्दैन, हाई पोइन्टमा जानै सकिन्छ।
कहाँ ठाउँ जति ठाउँ।
हाम्रो साथी हो आज यो।
म एक्लै रुनी सोचे जस्तो जीवनमा केही नहुने, सधैँभरिलाई जिन्दगी जान्छ कि एक्लै भरिलाई जिन्दगी जान्छ कि एक्लै भरिलाई। दिनु त हजुर हजुरको लगाइदिनु न के र
मेरो त यहीँ छ, मैले धेरै खाएँ यार।
ए कठिन दिन बाँच्ने हो पिरैमा रमाइरहेछौँ खोलाको
सब
को तिरैमा
बरेलाई
जिन्दगी जान्छ
कि
एक्लै
बरेलाई के
खोलाको तिरैमा सधैँभरिलाई जिन्दगी